ल बाइक यहाँ रोकेँ र हामी अहिले फाइनली कहाँ पुग्यो भन्दाखेरि यो अहिले वैकुण्ठनाथ, श्री वैकुण्ठनाथ दिव्य धाम, यो वैकुण्ठेश्वर महादेव यहाँ हुनुहुन्छ है। यस एकदम पिसफुल आनन्दको वातावरण, अति आनन्द। यहाँ कोलाहल काठमाडौँको छोडेर अलिक टाढै आएको छु, तर यता पनि बस्तीहरू धेरै बनिसकेका छन्। यहाँ तपाईँहरूलाई यहाँभित्र देखाउँछु के कस्तो भइरहेको है। ल भित्र जाउँ है त। यहाँ बाइक राखेर निस्केछु। जस खुसी लाग्छ, मन आनन्द लाग्यो यहाँ आउँदाखेरि। म तपाईँलाई भित्र लानेछु।
शुभ अवसर मिल्यो। श्री हाम्रा प्रातः स्मरणीय स्वामीजी रघुनाथ स्वामीजी केही दिन अगाडि वेङ्कटेश मन्दिरमै सवारी भएर जसरी पनि 19 गते आउनुपर्छ भन्ने आज्ञा स्वामीजीको धेरै दिन अगाडि नै थियो। तर दासले सोचेको थिएन कि 19 गतेसम्म काठमाडौँमा रहन्छु भनेर। तापनि भगवान वैकुण्ठनाथको कृपाले परम कृपा पात्र श्री अनन्त श्री विभूषित श्री भागवत आचार्य स्वामीज्यूको श्री चरण कमलमा पनि श्री वैष्णव, श्री वैष्णव भनेको हाम्रो आमाले चलाउनु भएको यो श्री सम्प्रदाय, आमा लक्ष्मीले चलाउनु भएको श्री सम्प्रदायबाट हामी आउँदा भगवानको गाडी हामीले ल्याउनु पनि सम्भव भएन, प्लेनमा आइयो।
यहाँको प्रवचन सुनेर मन आनन्द भएको छ, खुसी लाग्यो यो ठाउँमा आउँदा।
अहिले यो हिन्दू अभियानको आन्दोलनहरूमा कता कता हिँडिरहँदा त्यो गाडी असम्भव भयो, प्लेनमा आइयो। यहाँ गाडीको पनि अभाव थियो। अब हामी ट्याक्सी चढेर जाने बिहान भन्ने हाम्रो प्लानिङ थियो, सबै थियो। तर भनेपछि आमाबाट आज्ञा भयो, त्यसो होइन, अहिले जानु भन् बाबालाई, गइहाल, फेरि गएर निवेदन गर, गएर मैले भनेको छु। अनुभव गऱ्यो भने आमा भनेपछि आमाको यति ठुलो कृपा हुन्छ, हामीलाई भगवान्ले स्वीकार्नु भएन भने आमा लक्ष्मीले भगवान्लाई त्यही तरिकाले कुरा बुझ्नु पनि हजुरहरूले। भगवान हो, भगवान्ले हामीलाई स्वीकार्नु भएन भने पनि आमाले भनेपछि स्वीकार्नुहुन्छ, यति कुरा विश्वास गर्नुहोस्। त्यही भएर हामी श्री गौरव श्री जगतगुरु स्वामीजी जो अष्टाङ्ग योगी भइबक्सन्थ्यो, यहाँ बसेर परको कुरा पनि थाहा पाइबक्सिन्थ्यो। दासले पढेको सुनेको उहाँको हरेक कथाहरू स्वामीजीहरूको आज्ञा बिना हामी त्यो कार्य गर्न असमर्थ छौँ। त्यो अप्रिय घटना घटेको हाम्रो राष्ट्रमा, त्यो दिनबाट हाम्रो धर्म मासियो, हाम्रो सारा हामी दुखी भयौँ, हामी नेपालीहरू टुरा भयौँ। यस्ता हाम्रा अभिभावकको आज त्यहाँ कार्यक्रमहरू छ कमलादी गणेश थान स्थानमा, त्यहाँ सम्पूर्ण राज परिवारहरू आज त्यहाँ सवारी हुने कार्यक्रम छ र त्यहाँ हामीले केही बटुकहरू व्यवस्थापन गरेर त्यहाँ कार्यक्रममा दीप प्रज्वलन गर्ने कार्यक्रम पनि रहेको हुँदा त्यसको तयारी र व्यवस्थापन गर्नुपर्ने भएको हुनाले यहाँ फेरि श्री स्वामीजीको आज्ञालाई हामीले उहाँको आज्ञा भएपछि हामीले त्यो आज्ञालाई पनि टार्न नसकेर हामी श्री स्वामीजी महाराज र भगवानको दर्शनको लागि यहाँ आएर अनि त्यो कार्यमा जाँदा अझ शुभ होला भन्ने भावना। रामानुजाय नमः।
श्री स्वामीजी महाराजको हामीले अत्यन्तै दिव्य मङ्गलाशासन श्रवण गरिसकेका छौँ। हामी माझमा श्री वैकुण्ठनाथ दिव्य धामका महन्त स्वामीजी महाराज अनन्त श्री विभूषित श्रीमद् वेद मार्ग प्रतिष्ठापनाचार्य उभय वेदान्त प्रवर्तकाचार्य अनन्त श्री विभूषित श्री स्वामीजी महाराजको आगमन भइसकेको छ। आसन अलङ्कृत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री स्वामीजी महाराजको। यसै गरी उहाँको दखल अत्यन्तै सशक्त भूमिका रहेको छ। मोडलिङ गरेर सबैलाई मन्त्रमुग्ध बनाउनुहुन्छ। विनोद कुमार सिंहको आगमन छ। उहाँलाई पनि ससम्मान अग्रस्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले हार्दिक स्वागत गरौँ। र यसै गरी कालिका बाजा खलहबाट अध्यक्ष ऊर्जाशील युवा व्यक्तित्व रोशन महर्जनज्यूको पनि आगमन छ। उहाँलाई पनि म कार्यक्रममा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी माझमा नगरिकन बस्नुपर्छ त भगवानको हुनका लागि भन्दाखेरि यहाँनिर परीक्षित महाराजले प्रश्न गर्नुहुन्छ षष्ठ स्कन्ध सप्तम स्कन्धतिर, प्रियव्रतो भागवत आत्मा राम कथम मुने गृहे रमतयन मूल कर्मबन्ध पराभव। प्रियव्रत महाराज म अब बस भनेर यही विषय उद्धृत गर्दै र अब दासले धेरै बोले भने यहाँ अत्यन्त नै यो मेरो दुष्कर्म हुन्छ। त्यसकारण यति नै भन्दै
एउटा देशलाई क्रान्ति गरेर शान्तिमा परिणत गर्नुपर्दछ भन्ने उहाँको उद्घोष र नारासहित आज उहाँ त्यस अभियानमा लाग्नुभएको छ। उहाँले नेपालगञ्जमा अहिले विशाल एउटा मन्दिर बनाउँदै हुनुहुन्छ, जो कि लक्ष्मीनारायण मन्दिरमा जो दिव्यदेश निर्माण गर्नको लागि लक्ष्मी नरसिंहजी तिरुपति बालाजी भारतबाट आएर जो काम गर्दै हुनुहुन्छ, उहाँ नै इन्जिनियर, उहाँकै एकजना गुरुले चेलो बनाएछन्। 12-1 बजीसम्म भइसक्यो, खान दिनुहुन्न। अनि उहाँले उठेर भन्नुभएछ, गुरु महाराज मलाई त भोक लाग्यो, अब केही खान पाइएन, फेरि त्यस्तै नै एकादशीको दिन रहेछ, तपाईँको माला पनि राख्नुहोस्, कन्ठी पनि राख्नुहोस्, म त लाग्नु पऱ्यो बाटो भनेर हिँड्नु भएको थियो अरे। त्यस्तै अब सबै बाटो लाग्ने बेला भएको छ। तसर्थ माथि प्रसाद पनि बनेको छ, प्रसाद लिएर मात्रै यहाँहरू जाइदिनु हुनेछ। यिनै शब्दका साथ म आफ्नो वाणीलाई यहीँ अब अन्त्य गर्दछु। भन्नु श्री लक्ष्मी नारायण भगवानको गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय।
खुसी लाग्यो यहाँ बोलायो, भाइले बोलाएको यो धेरै खुसी लाग्यो, राम्रो मन आनन्द भयो। ल धेरै धेरै धन्यवाद छ यहाँ साथी भाइहरूलाई यहाँ बोलाइदिएकोमा धेरै खुसी लाग्यो।
बोलिए वैकुण्ठनाथ भगवान।
धेरै
र आजको कार्यक्रमलाई यही।
ए ल यता मन्दिरमाथि आएँ। ए मन्दिर होइन, एकदम मजाको ठाउँ।
मन्दिर चाहिँ बन्द भइसक्यो होइन, एकछिनमा खुल्छ। यहाँ त दिनभरि आएर बसिदिन्छु म त, टेन्सन भयो कि।
प्रवचन सकाएर यहाँ माथि वैकुण्ठनाथ दिव्य धाम खुसी लाग्यो एकदम।
फेरि ठाउँ लागेको छैन, तिन ठाउँ खाएको कि।
आउँदैछु अब प्रसाद राख्दैछन्। ल क्या दामी प्रसाद ग्रहण गर्नु, कस्तो रमाइलो लाग्यो।
पुरै पहाड उचाल्नु भएछ।
ल खानासाना खाइयो, बाबुहरू गोटेछ, खुसी लाग्यो, मजा भयो खाइयो। ल धन्यवाद सबै गुरुबाहरूलाई, नमस्ते भन्न चाहन्छु। आरू पोखरा है, आरू पोखरा दामी रहेछ। निस्किने तर्खरमा छौँ अब हामीहरू।
यता बाटो होला नि।
यता बाटो छ र छैन? छ। ए अब म निस्किने तर्खरमा छु हामीहरू।